ल हेर्नुहोस् त अहिलेको तुफान यस्तो यो प्रदूषण हेर्नुहोस् त, आमामामा, ल हेर्नुहोस् डेन्जर छ है। मर्निङमा त मास्क लगाएर मात्रै हिँड्नुपर्ने। ल हेर्नुहोस् यो यसमा अहिले आँखा पोल्ने, घाँटी च्याप बन्द हुने, मर्की लागे जस्तो, रुगा लागे जस्तो, ज्वरो आयो जस्तो डेन्जर छ अहिलेको। अलिकति बचेर तातो पानी खाने, मास्क लगाउने बिहान मर्निङ वाकमा पनि भने केही जात हुँदैन। हेर्नुहोस् है अहिलेको प्रदूषणलाई हेर्नुहोस् त कस्तो देखिन्छ, पुरै धुवाँ धुलो। ल हेर्नुहोस् धुवाँ, पुरा धुवाँ जस्तो देखिन्छ। यस्तो त देखिँदैन थियो यो पहिला पहिला, योभन्दा अगाडि। तर यो प्रदूषण अब अलि हट्या छ भन्ने चाहिँ अब सुनिएको छ। ल हेर्नुहोस् त अझै पनि छ, नहुने कुरै छैन त। घरमा अब दुई तिनजना जसको घरमा पनि हल्का साक साक सुकसुक एकदम बिमारी छन्। हेर्नुहोस् यो काडा बनाएर खानुहोस् मजाले, तातो पानी खाने, यस्तो छ हेर्नुहोस्। ल यो मर्निङ वाक योगा गर्दा पनि हाँस्य यो प्राणायाम बढी गर्नुहोस्, मास्क नपर्नुहोस् जतिखेर नि हिँड्दाखेरि है साथी हो, गाह्रो छ है। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् है, अब यो पसल आइपुग्यो। पसलमा यी अब मास्क लगाएको लगाई यो प्रदूषण धुवाँलो हेर्नु त कस्तो छ, बाब। ल अब यो हाम्रो बडीगार्ड बसिरहेछ। आज मङ्गलबार, बडीगार्डलाई यहाँ लगा खाऊ, ल खाऊ खाऊ। अब यस्तो धुवाँलो छ, ल हेर्नुहोस् त पुरा बादल लागे जस्तो न कस्तो धुवाँ, पुरा धुवाँ धुवाँ। अब यसको लागि तपाईँको गर्नुपर्छ, काडा बनाएर खानुपर्छ। यो तुलसीका पत्ताहरू अब यो सबै यहाँ अब एभ्रिथिङ छ एकदम सबै काडा बनाउनलाई जम्मै कुराहरू। अब यसलाई चाहिँ पुरा पकाएर अब खानुपर्छ है। मास्क खोलेको छैन, अब मास्क खोल्नुपर्छ अब एकछिनमा। पुरा भेटिरहेछ कि मलाई नि हल्का, ठिकै छ। यसलाई यसरी नै सन्चो पार्ने हो।
शान्ति।
शान्ति ओ के छ हौ?
ओ बाब्रो के छौ?
चर्चा भएको छ प्रदूषण बढेर, हामी हेरेको हेरे, काडा खाएको खाई, अदुवा मरिचको धुलो, यो बेसार हेर्नु एकदम प्योर ओरिजिनल बेसार है। यो फेरि गाउँबाट मगाएर खानुपर्छ, चट्ट हाल्ने। अनि त्यस पछाडि यो हेर्नुहोस् तुलसीको पत्ता, यो धेरै कुराहरू छ है यसमा। अनि निमको पत्ता, अनि तपाईँको यो छ तपाईँको झन् मेथी, ज्वानो, अनि दालचिनी, ल्वाङको धुलो। हेर्नुहोस् सुँघ्न बास्ना लिन सकिँदैन, एकदम कडा छ। यो पनि हाल्ने। त्यस पछाडि अब यति चिनी हाल्नुहोस् है, हल्का थोरै, खानालाई सकिँदैन, अलिक बबाल हुन्छ। मैले त हालेँ है यहाँ अलिक थोरै। अनि अब यसमा अर्को एउटा जे जे छ त्यो हाल्नुहोस् आफूले एकदम जानेको जति जम्मै कुराहरू। अनि यसमा तपाईँको टक्क पानी कति खानुहुन्छ, अब एक गिलास चाहिँ खाऊँ है।
बास यति पकाएपछि अब डेन्जर। यो के भन्छ, यो प्रदूषण है त, एकदम प्रदूषण। भस्त्रिका प्राणायाम, मुख बन्द गर्ने, नाकले मात्र सास फेर्ने, अनि यस्तै काढा खाने, अनि त्यस पछाडि तपाईँको हास्य प्राणायाम पनि गर्नुहोस्। दिनको एक दुई फेर अब त्यस्तै कुराहरू निकालेर हाँस्नुहोस् है। अनि अब त्यस्तै छ। ल हेर्नुहोस्, खतरा बन्यो नि अब त। ओहो हो है, पुरा खतरा काढा भयो। अब यो खाएपछि जस्तो बन्द कार्यक्रम।